आदिवासी जनजाति नेत्रहीन सङ्घ झापाको आयोजनामा आगामी असोज 24 र 25 गते राष्ट्रिय गायक शम्भु राईको विशेष प्रस्तुतिसहित झापाको शिवसतासी र दमकमा भव्य साङ्गीतिक कार्यक्रम आयोजना गरिने भएको छ। उक्त कार्यक्रमको उद्देश्य, तयारी तथा व्यवस्थापनबारे जानकारी गराउन आज सङ्घले शिवसतासी 8 झिलझिले स्थित सतासी साप्ताहिकको कार्यालयमा पत्रकार सम्मेलन आयोजना गरेको हो। सङ्घका अध्यक्ष भोजकुमार तामाङको अध्यक्षतामा सम्पन्न पत्रकार सम्मेलनमा अध्यक्ष तामाङले सङ्घको व्यवस्थापनलाई थप सुदृढ बनाउने तथा छात्रवृत्ति अक्षय कोष वृद्धि गर्ने प्रमुख उद्देश्यका साथ कार्यक्रम आयोजना गर्न लागि जानकारी दिनुभयो। उहाँले कार्यक्रम सफल भए संस्थाको आर्थिक अवस्था मजबुत हुनुको साथै सङ्घको गतिविधि र उद्देश्यबारे व्यापक प्रचार प्रसार हुने विश्वास व्यक्त गर्नुभयो।
छात्रवृत्ति अक्षय कोष वृद्धि सहयोगार्थ बृहत जनचेतनामूलक सांस्कृतिक कार्यक्रमको पत्रकार सम्मेलन 2083 नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँका निवर्तमान कुलपति भोपाल राईज्यूको गरिमामय उपस्थिति र वरिष्ठ राष्ट्रिय गायक कलाकार एवं नेपाल सङ्गीत प्रतिष्ठानका निवर्तमान उपकुलपति शम्भु राईको विशेष प्रस्तुतिमा बृहत जनचेतनामूलक सशुल्क सांस्कृतिक कार्यक्रम 2083 6/24 गते शनिबार शिवशताक्षी नगरपालिका र 25 गते आइतबारका दिन दमक नगरपालिकामा सम्पन्न गरिने निश्चय भएको र उक्त कार्यक्रमको बारेमा विस्तृत जानकारी गराउनका लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको बेहोरा जानकारी गराउँदछु।
कार्यक्रममा सङ्घकी कोषाध्यक्ष कौशल्या देवी गुरुङले कार्यक्रमलाई सफल बनाउन सम्पूर्ण नागरिक समाज, शुभेच्छुक तथा सहयोगी मनहरूलाई साथ र सहयोग गर्न हार्दिक आग्रह गर्नुभयो।
आदिवासी जनजाति नेत्रहीन सङ्घ झापाले जुन लक्ष्य र उद्देश्य बोकेर अघि बढ्न लागिराखेका छौँ, त्यो चाहिँ हाम्रो सबै सञ्चारकर्मी, सबै हामीलाई साथ दिनुहुनेछ।
सङ्घका सहसचिव कविराज कुमारले पनि कार्यक्रमको सफलताका लागि सबै क्षेत्रबाट सक्रिय सहभागिता र सहयोग अत्यावश्यक रहेको उल्लेख गर्दै सबैलाई सहयोगका लागि अनुरोध गर्नुभयो। पत्रकार सम्मेलनमा सञ्चारकर्मी सेलिङ केसी, लीला झापाली, गगन ताङसाङ, विनोद सापकोटा, किशोर राई, विष्णु श्रेष्ठ लगायतले कार्यक्रमको तयारी, चुनौती, अवसर तथा अपेक्षित उपलब्धिबारे विभिन्न जिज्ञासा राख्नुभएको थियो। उक्त जिज्ञासाको जवाब दिँदै अध्यक्ष तामाङले कार्यक्रमबाट करिब रु 10 लाख आम्दानी हुने र रु 4 लाख खर्च हुने अनुमान गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार प्राप्त आम्दानीमध्ये 60% रकम संस्थाको व्यवस्थापन तथा 40% रकम छात्रवृत्ति अक्षय कोषमा लगानी गरिने बताउनुभयो। उहाँले लक्ष्यअनुसार कार्यक्रम सफल भए सङ्घ आर्थिक रूपमा थप स्वावलम्बी बन्ने, संस्थागत विकासले गति लिने तथा नेत्रहीन समुदायको हितमा सञ्चालन गरिने विभिन्न कार्यक्रमलाई निरन्तरता दिन सहज हुने विश्वास व्यक्त गर्नुभयो। समूहगत रूपमा आयोजना गरिने यस्ता साङ्गीतिक कार्यक्रमले समाजमा सांस्कृतिक चेतना अभिवृद्धि गर्नुका साथै सामाजिक संस्थाहरूलाई आर्थिक रूपमा सफल र आत्मनिर्भर बनाउन महत्त्वपूर्ण योगदान पुग्ने विश्वास आयोजकले व्यक्त गरेको छ।